नागरिक लगानी कोषले आफ्नो स्थापनाको 35औं वार्षिकोत्सव मनाएको छ। कोषले चैत 4 गते नयाँ बानेश्वर स्थित केन्द्रीय कार्यालयमा कार्यक्रम आयोजना गरेर वार्षिकोत्सव मनाएको हो। नागरिक लगानी कोष ऐन 2047 अनुसार स्थापित कोषले 2048 माघ 1 गतेदेखि कारोबार सुरु गरेको थियो। देशको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी लगानीका अवसर बढाउन, अवकाश कोष तथा सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गर्न र पुँजी बजारमा गतिशीलता ल्याउने प्रमुख उद्देश्यले कोषको स्थापना भएको हो। वार्षिकोत्सव कार्यक्रममा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले बचत परिचालन, सामाजिक सुरक्षा प्रवर्धन र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन कोषलाई आग्रह गर्नुभयो।
यसको लगानीलाई उत्पादनशील क्षेत्रमा कसरी अघि बढाउने, नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अगाडि बढाउने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ र कोषको कार्यदिशा सायद त्यही दिशामा हुनुपर्दछ भन्ने लाग्छ। बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झन लायक हुनेछ।
समारोहमा कोष सञ्चालक समितिका अध्यक्ष प्राडा सूर्यबहादुर थापाले देश र नागरिकको आर्थिक समृद्धि, सामाजिक न्याय तथा सुशासन अभिवृद्धिमा समेत कोषले प्रत्यक्ष परोक्ष योगदान पुर्याउँदै आएको बताउनुभयो। साथै कोषको सफलता र विस्तारमा सञ्चालक समितिको सदैव सहयोग रहने उल्लेख गर्नुभयो।
जबसम्म आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न सकिँदैन तबसम्म देशमा दिगो विकास र स्थायित्व प्राप्त गर्न सकिँदैन। यस कार्यमा टेवा पुर्याउन कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पुरा गर्नेतर्फ काम गरिरहेको छ। कोषको यो सफलतालाई अझै बढाउँदै लैजाने सन्दर्भमा सञ्चालन समिति सदैव प्रतिबद्ध रहने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
आगामी दिनमा जोखिम विश्लेषण गर्दै लगानी विविधीकरणमा जानुपर्ने आवश्यकतालाई कोषले आत्मसात गरेको छ। साथै कोषको अनलाइन सेवा सुविधाले सेवाग्राहीलाई सहज भएको कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले बताउनुभयो।
हामीले लगानी विविधीकरण गर्नुपर्ने चुनौती हाम्रो सामु रहेको छ। यही विविधीकरणको क्रममा हामीले हाम्रो कर्जा कार्यविधि र हाम्रो लगानी नीतिलाई यही साल केही परिमार्जन गरेका छौँ। अबका दिनमा यो परिमार्जन भएबाट हाम्रो लगानी केही डाइभर्सिफाई भएर जान्छ। हाम्रो जुन कन्सन्ट्रेसन छ फिक्स डिपोजिटमा त्यसलाई हामी घटाउँदै लाने हामीलाई यसले बल पुरा गर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरो, हामीले यस बिचमा हाम्रो सेवाग्राहीहरूलाई सरल झन्झटरहित तरिकाले सेवा प्रवाह गर्नका लागि अनलाइन सर्भिसेसहरूको चाहिँ अलिकति स्ट्रेन्थेन गरेका छौँ। हाम्रो वास्तवमा वेब बेस्ड इन्टिग्रेटेड सफ्टवेयर लागू भएको 3-4 वर्ष भइसके तापनि यो पिरियडमा हामीले केही मोड्युलहरू थप गरेर, एडिसनल फिचरहरू थप गरेर हाम्रा सेवाग्राहीहरूलाई अनलाइन कारोबार गर्ने सुविधा पनि विकास गरेर गएको अवस्था।
सरकारले प्राथमिकतामा राखेका क्षेत्र कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानी विस्तारका लागि कोषले थप नीतिगत सुधारको खाँचो देखेको छ। साथै नागरिक पेन्सन योजना थप पहुँचयोग्य र प्रभावकारी बनाउन सरकारबाट सहयोगको अपेक्षा समेत गरिएको छ।
उत्पादनशील क्षेत्र, कृषि, उद्योग, होटल व्यवसाय, पर्यटन यो क्षेत्रमा कसरी लगानी हामीले विस्तार गर्दै लाने भन्ने कुरा हाम्रो लागि चुनौतीपूर्ण छ। यो क्रममा केही नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ, तर अझै यसमा सुधार गर्दै जानुपर्ने आवश्यकता देखिएको छ। नागरिक पेन्सन योजनालाई को दायरा विस्तार गर्नुपर्ने ठुलो चुनौती नागरिक लगानी कोष समक्ष रहेको छ। हामीलाई लाग्छ नागरिक लगानी कोषले ल्याएको नागरिक पेन्सन योजनालाई अलि मोडिफाई गरेर अन्तर्राष्ट्रिय जगतमा भएको प्र्याक्टिसहरू पनि हामीले हेरेका छौँ। नेपाल सरकारबाट पनि यसलाई अलिकति प्रमोट गर्ने किसिमको वातावरण बनाइदिएको खण्डमा यो नागरिक पेन्सन योजना मेरो विचारमा कालान्तरमा गएर जुन अहिले नेपाल सरकारलाई एउटा ठुलो भारको रूपमा रहेको छ यो हाम्रो चाहिँ ओल्ड एज पेन्सन भनेर, त्यो ओल्ड एज पेन्सनलाई चाहिँ रिप्लेस गर्ने गरी यो पेन्सन योजनालाई अगाडि बढाउन सक्ने हामीले चाहिँ त्यहाँ एउटा सानो रुम देखेका छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले नागरिक लगानी कोष जस्ता अन्य कोषहरूको लगानी उत्पादन तथा रोजगारी सृजना हुने र निजी क्षेत्रका परियोजनामा समेत लगाइनुपर्ने बताउनुभयो।
मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले, हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ, प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ।
चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कोषको खुद कोष मौजदात गत असारको तुलनामा 9.89 प्रतिशतले बढेर रु 2 खर्ब 73 अर्ब 72 करोड र लगानी 9.64 प्रतिशतले बढेर 2 खर्ब 64 अर्ब 77 करोड पुगेको छ। यस्तै खुद नाफा गत वर्षको पुससम्मको तुलनामा करिब 14 प्रतिशतले बढेर 62 करोड 22 लाख रहेको छ।